Welcome back to my channel. So म चाहिँ आज लास्ट टाइम ढिलो उठेर पहिला म फ्रेस हुँ अनि कलेजतिर जाऊँ। ओके, घाम पनि आएको। सो म चाहिँ फ्रेस भइसक्यो, अब रेडी भएर ठिकले कलेजतिर जाउँ। अनि मेरो घरबाट यस्तो राम्रो आर्मीको भ्यू देख्छ नि, लाइक ऊ त्यहाँ आर्मीहरू ट्रेनिङ गरिरहेको। आर्मीहरू ट्रेनिङ गरिरहेको, ठ्याक्कै त्यो बेल बजाउँछ कि आर्मीहरूको, अनि त्यही भएर उठ्छ। आज त ढिलो भइसक्यो, 6 बजिसकेको छ, पढेँ कि 6:30 भइसक्यो। रेडी सो आज लास्ट ढिला भइसक्यो, मेरो लास्ट मिस ए ढिला भएर के बोल्छु म। आज चाहिँ अलिक घरबाट निस्केँ, 6:30 निस्केँ। आज मैले त पढेँ नि होइन, केही छैन, भगवान्को भरोसा। पढेँ छैन कि साँच्ची नै। अनि त्यही हो, अरू त यस्तै हो, अब सबै थाहा भएको कुरा त हो नि। लाइक अब म घरबाट निस्केँ, निस्केपछि गाडी चढ्छु, गाडी चढेपछि कलेज जान्छु, नो एक्स्ट्रा सेड्युल। त्यही हो, अब के भन्छ अरे, no extra schedule, extra schedule. So अब बस वेट गरेर होइन, लाइक सो अब सिधै कि त कलेजमा भेटौँला, कि त कलेज पछि, कि त बसबाट झरिसक्यो। कस्तो मजा आयो। बसै आउँदैन कि हिजो चाहिँ छिट्टै आउँछ, आज यत्रो बस्नु पऱ्यो। लास्टै ढिला भयो, ढिला मतलब गाडी कुर्दा कुर्दा निक्लिनु त छिटै निक्ला हो क्या अरे, तर गाडीले हाई आज चाहिँ मेरो ब्यान्ड बज्नेवाला छ, किनभने मैले पढेको छैन नि त। अनि कस्तो क्वेसन आउँछ I don't know, I cannot imagine पनि गरेको छैन, लाइक सोचे पनि छैन कि कस्तो क्वेसन आउँछ भनेर। जस्ट अलिकति सन्चो थिएन हिजो, अनि जस्ट ब्याग उठाएँ, उठेँ, सुतेको मान्छे उठेँ, ब्याग उठाएँ and then I come college. कस्तो राम्रो फुल रहेछ हौ। अब त्यही हो, सबैले थाहा भएको कुरा हो। म कलेज जान्छु, इक्जाम दिन्छु, इक्जाम पछि आउँछु, इक्जाम आएपछि के के भन्ने एक्सप्लेन गर्छु, त्यो सबैले थाहा भएको कुरा हो। सो अब आज पनि त्यही गरौँ ल। उल्टो हातले पो गरेँ, ढिला भयो भन्दै अल्मलिँदै बसेँ, फुलमा डाँठै छैन। कसरी लगाउने, कस्तो राम्रो। वाउ, खस्छ होला तर खस्छ यार, कस्तो पिन होला। पनि काटेर त्यहाँ पनि यहाँ। वा सुहाए, आज चाहिँ सुहाएको ब्याग। ल फाइनली मेरो कलेज यहाँ आइसक्यो। अरे आज नि कति हुँदा नि मान्छे आउँदैन त, कोही छैन त। छ्या, भर्खरै दुईजना रहेछ बिदाएर मलाई एकछिन सक भइदिएर, इक्जाममा बिदा कसरी नोटिस पनि आएन भनेर ठानिरहेको थिएँ म चाहिँ। त्यो चाहिँ विशाखा हो, मैले उस गरिरहेको छु। पढाएन।
P1मा के हुन्छ?
आज मेरो चाहिँ ब्यान्ड बज्नेवाला छ, अरू कसैको थाहा छैन।
मैले पढाएन कि, साँच्ची नै भने, झुटो बोले होइन। जम पुष्पा आयो होला बाहिर। बिहान बज्छ मेरो। बाई बाई, अब इक्जाम पछि भेट्छु रे के। पुष्पा आएन अझै? आयो होला, उता होला जाउँ। वा, हाम्रो म्याडमजी आउँदै हुनुहुन्छ। के छ म्याडमजी? केही पढाएन मैले। हजुर, यस्तै, अब इक्जाम पछि भेट्छु। सो इक्जाम सक्यो अनि लाइक सो अब म चाहिँ साथीको कल आएको थियो अनि म साथी भेट्न जाँदैछु, मेरो बेस्ट फ्रेन्ड। सो यहाँबाट निस्किसुन्दा लेट्स त्यहीँ गएर भ्लग बनाउँछ। Bye bye. Exam कस्तो गयो भनेर त एक्सपेक्टै नगर्नु, लाइक के भन्नु, बिग्रियो आज सबै इक्जाम बिग्रियो। आज होइन, यसपालिको सबै इक्जाम बिग्रियो। खै किन थाहा छैन, केही छैन, टर्मिनल होला, फाइनलमा राम्रो गर्नु अरू त के भन्नु। यस्तै हो।
खै त्यो के गर्नु
कस्तो गर्मी हो, साथीलाई पर्खिरहेको, आउँदै आउँदैन त। गाइज, यो भेटिसक्यो, यसले मलाई तर्साइरह। भ्लग बनाउनु परेन त। कहाँ किने रे?
त्यही अगाडि
साँचो होला त। तेरो आफ्नो जुत्ताको साइज पनि थाहा छैन?
नाइ, मलाई थाहा छैन कि हिजो पनि जुत्ता लाँदै खुल्लै म ल्याउनु लाग्यो कि।
खै हिजो नापेर लानु पर्दैन नि? यो यति अल्छी छ, साध्यो भने अब कहाँ उयो किन?
मेरो हिजो लगाएको अलिक सानो
हामी बसन्तपुर जाने गाइज।
भोलि देखेर छैन।
इस भएन, यति राम्रो देखा बढी नबोल्दा है।
अँ
ए अघि मेरो
गाइस, कति पछि भेटेको यसलाई, मलाई कस्तो माया लागेको थियो कि आज त म आएँ।
अघि मुड कस्तो अफ थियो हेर्नु त, योसँग भेट्ने बित्तिकै।
तँलाई थाहा छ हिजो मेरो यस्तो मुड अब गरिदिनुहोस् न।
साँच्चीकै हो भने, साँच्ची भने कसम भने झुटो बोला भने तँलाई।
तँलाई चिनेको छैन मैले, यस्तो माया गर्ने मान्छेहरू कहिले छोडिदिन्छु। यो टक्सिक टक्सिक कसरी थाहा पाउँदो रहेछ, तर यो टक्सिक चाहिँ
खोइ कसरी थाहा हुन्छ थाहा। लस्सी खाने लस्सी हो 50 अरे।
काम अँ
ल त्यसले लस्सीले पेट भर्छ तँलाई अलिकति भए नि।
अलिकति भयो।
कहाँ यहाँबाट गल्ली छ कि उताभित्र, खै उतानिर उ त्यो पसलबाट भित्र।
तँलाई त चोक चोक थाहा छ क्या, तँलाई भनेपछि।
अँ चोक चोक यस्तो चोक चोक थाहा कि म त काठमाडौँमै बसेको भएर होला, यहाँको यहाँबाट यहाँ कहाँ अमेरिकाको पनि चोक थाहा मलाई।
अँ साँच्चै के दाँत परिहाल्यो अनि फेरि हामी फर्किहाल्यो। कहाँ हो
यहाँबाट भित्र जानुपर्छ कि इन्द्र चोक, त्यहाँनिर हामी असानबाट आउँछ नि भित्रभित्र, हो त्यहाँनिर छ कि। अहिले जाऊँ घुम्दै, अहिले जाउँला के पख्न। ए यहाँ बनाउनु ला हो र भट्टा खाजा है। अहिले पछि घर गएर सोध्छु ल। सनस्क्रिनले होइन पसिनाले सनस्क्रिन पुस्छ अरे यसले भन्छ। चुराएर किन भन्ने नि, के थाहा मलाई, म लाउँदिनँ के
पुस्दैन त, पुस्छ के कसरी आएछ पुस्छ अब त्यही भएर त टाइम टाइममा रिअप्लाई गर्नुपर्छ भन्छ मान्छेहरू।
हो, मलाई थाहा छैन कि म लाउँदिनँ नि त।
अँ
त्यो भ्यासलिन सनस्क्रिन होइन है, त्यो त लोसन हो। म त लोसन मात्रै लाउँछु, त्यही भएर यति काली हो।
आफू ल्याइनस् काँचो
ल्याऊ काँचो कहाँ काटेर खानु, डल डल ल्याए।
यसरी फुटाएर खाने मेरो फेभरेट हो।
ए घर गएर खानु नुन खुर्सानी लिएर यसलाई आफू ल्याइदिएको।
मैले तँलाई ल्याइदिन्छु त्यो।
ए ल ल मलाई ल्याइदिए अरे।
त्यो युज गर्दाखेरि चाहिँ साबुन लगाएँ नभए कति बज्यो हेर त,
ल 10-11 बज्न 6 मिनट बाँकी छ।
12 बजी पुग्यो भने 12 बजी पुग्छ होला।
ए ढिला पनि के हुँदैन कि, धेरै नपर त धेरै मभन्दा बढी यो आत्तिन्छ भन्ने मेरो घर जानेलाई। 100 रुपियाँ सस्तै हो, तर हामी गरिब भएको गाइस। लस्सी खाने अब
ढिलो
नि खा, यता देखा त। इन्द्रचोकको लस्सी लास्टै मिठो हुन्छ नि, आउनु होला।
बसन्तपुरनिर। अब हामी लस्सी खाएर हामी घुम्न जाने होला, घुम्न। आज उतानिर त्यो बसन्तपुरनिर त्यो छ के, त्यो पार्कहरू छ, पार्कमा जाउँ।
ए अँ, अघि आएको वाला बाटोमा।
अँ, त्यसको भित्रपट्टि पार्क।
अँ,
त कहिले गइस्?
पार्क छ तर त अर्को पार्क भने हो कि त
कुन चाहिँ पार्कमा तैँले चाहिँ?
त्यो बिचमा ठाडो लट्ठी छ त एउटा, बस्ने चौतारो जस्तो पनि छ।
खोइ अँ, त्यही मैले पनि त्यही भने हो, तर त्यहाँनिर खेल्नेहरू पनि छ नि, त्यो जिम गर्नेहरू।
हो र?
अँ
खै त्यति साह्रो
खै त पहिला तैँले भनेर जाऊँ, अनि त्यसपछि त्यहाँ रमाइलो आयो भने त्यहीँ गरौँ न, नत्र भए उता जाउँ।
त्यो एउटा कुनै आरो पाउँछ यार पहिला।
आरू के थाहा छैन, यतिकै यताबाट यता यताबाट यता लखर लखर घुमे, काम छैन तेरो, काम छैन तेरो दाइले देख्दैन देख्दैन नि।
अँ, के
तँ त साथी छस् नि त, तँलाई ट्याग गरेपछि तेरो दाइकोमा।
म साथी भए नि युट्युबमा हाल्दैछु त अहिले।
अँ
अनि म युट्युबमा मेरो छैन नि त च्यानल।
ए ए ठिक छ ठिक छ, त्यसो भए त होइन। थाहा पाइहाल्छ कि यसले त, यसले मोलिसक्यो कि कति मिठो गरेर।
हालिनस् यो?
आहा, त्यसको चम्चा नै आएन।
ए यसरी हो कि? तँलाई तै लग्न
मलाई थाहा छैन कि त्यो त मैले भनेको त रत्न पार्कमा म लस्सी भएको ठाउँमा।
नाइ, जुन अघि बाटो आएको थियो नि त्यही बाटो हिँड्छ।
अँ अघि यताबाट गएको त।
अनि मलाई थाहा छ। अँ,
ए तैँले उतानिर घैलामा भनेको थियो, त्यहाँनिरै पाउँछ पानी त।
खै के पो होइन हो कि छैन?
अब चाहिँ हामी घर जाँदैछौँ।
त्यो आउँदाखेरि तपाईँ भन्थ्यो त्यस्तै 100को छ यहाँ 99 छ भन्थ्यो नि, त्यसै त्यहीँनिर छ कि अगाडिपट्टि?
अँ 99 छ, 99 त उता हो, साँच्ची त्यहाँ हो।
त्यहाँ हो र, त्यही बाटो आएको थियौँ अघि हामी, त्यही सुन्धारा पुग्छ यहाँबाट।
अँ अँ
त्यसमा हिँड्छ।
हामीले के खासमा होइन किमा नुडल मैले चाहिँ एक प्लेट मगाउनु लागेको थिएँ, एक प्लेट मगायो भने म चाहिँ आधी प्लेट खानु सकेन।
एक प्लेट खानु मैले नभने भए एक प्लेटै मगाउनु।
के थाहा त, तर लास्टै धेरै हो, तर ठिकै हो, तर टेस्ट चाहिँ ठिकै थियो है। तर त्यहाँ मैले भनेको ठाउँ जस्तै पानी नै थिएन कि, त्यही पानी खोज्दै गइरह।
पानी पनि दिएन यार।
जाने कति राम्री देखाऊ म देखेको राम्री, लास्टै राम्रो नि फेरि बच्चैदेखि।
राम्रो देखिहाल्छ।
तर के भन्ने, राम्रो मान्छेलाई कसैले हेर्दै हेर्दैन छ है। म चाहिँ फेरि त्यत्तिकै झुटो बोल्ने मैले यो रिसाएको। तर पिरो थिएन अस्ति हामीले खाँदा, पिरो थियो है त्यहाँ त।
केही छैन पिरो यहाँ त, केही मजै आएन त्यो खानाको।
पेट त भऱ्यो, अरू छोड्दैन।
पेट मात्र भयो, पेट त ढुक्टो पिठोले पनि भरिन्छ पेट।
तर लस्सी मिठो थियो, लस्सी हामीले बरु त्यस्तो छ त लस्सी नै 2-3 गिलास खाएको भए।
तिनवटा आउँथ्यो त, तिनवटा आउँथ्यो 100 जस्तो, अरू 10 रुपियाँ थप्यो भए तँलाई त।
कस्तो घाम चर्का हो, लात्ता लानु पनि।
छाता खोल्छु यार, म त अत्ति भयो।
हिजो है मैले हाँफ लाएको थियो, अनि त्यो बेला चाहिँ पानी पर्ला पर्ला भएको थियो है। अनि आज बिहान चाहिँ पानी पर्छ भन्ने मैले यस्तो बाक्लो लगाएर आएको, अनि अहिले चाहिँ
तँलाई पानी पऱ्यो भने यति गर्मी हुन्छ भन्ने लाग्छ, जाडो हुन्छ जस्तो लाग्यो तँलाई?
पानी पऱ्यो भने त जाडो त भइहाल्छ नि। आज चाहिँ मलाई के भन्छ पानी पर्छ होला भनेर बिहान त्यो पुरै कालो बादल थियो, अनि पानी पर्छ होला भनेर यस्तो बाक्लो लगाएर त खाइस। अस्ति नै हामीले खाएको थियौँ त्यो पार्कमा त, मलाई याद छ। यो त आजको सालिक सफा गरे नि हुन्थ्यो के अरे, जब हामी दुईजना गएर सफा गरिदियो, कस्तो फोहोर गरेँ कि
यो
आफ्नो हुँदा हुँदै रे छ। तर ऊ त्यो फुल टिप्न पाउँछ नि पाउँदैन। अहिले अब हामी यो पार्कमा पानी खाएर आएको देखेको मैले नि अघि उता त्यस्तै त भनेको थिएँ नि।
मटकाको पानी
ठाउँ ठाउँमा यसरी पानी चाहिँ राख्नुपर्छ है। अब हामी एकछिन बस्छौँ, आजको लागि यति नै हो, अब घर जान्छु। बाई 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 भन।
बाई।